ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ब्रह्माण्डीय परब्रह्म महाशक्ति, कुण्डलिनी महाशक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमय। हामी योगका विभिन्न विधालाई त्यो विषय बनाएर प्रस्तुत गर्ने गरिरहेका छौँ र आज पनि त्यही क्रममा पिँडौला दुख्ने समस्या या पिँडौला फर्किने समस्या, यो पिँडौला फर्किने जुन समस्या हो यो अहिले निकै निकै व्यापक बन्दै गइरहेको छ र अझै बढ्ने सम्भावना देखिन्छ। किनभने अहिले हामीको जीवनशैली, हामी बिहान उठेदेखि बेलुकी नसुतेसम्म हाम्रो पाइताला र हाम्रो मुटुको दूरी एकदम टाढा बनाइराख्छौँ हामीहरूले, जसको कारणले त्यो हाम्रो खुट्टाको पाइतालाको फोहोर रगतलाई मुटुले तानेर फाल्न नसक्ने अवस्था हुन्छ र अनि हाम्रो त्यो खुट्टाको सम्पूर्ण मांसपेशीदेखि लिएर कोशिकादेखि लिएर स्नायुदेखि लिएर सबै दुर्बल र कमजोर बन्दै जान्छ। त्यस्तो अवस्थामा हामीहरूको पाइताला पोल्ने, झमझमाउने, दुख्ने, घुँडाको समस्या हुने अनि पिँडौला दुख्ने, पिँडौला फर्किने, फतक्क गल्ने जस्ता समस्याबाट हामी पीडित हुन पुगिरहेका हुन्छौँ। यसको धेरै निवारणका उपायहरू धेरै धेरै हुन्छन् र छ नै, र हामी योगमा सरल उपायबाट, सरल तरिकाबाट यसको समाधान गर्ने हामी केही तयारी गर्दैछौँ। जुन एउटा यसको यो पिँडौलामा समस्या हुनु, पिँडौला फर्किनुको एउटा जटिल समस्याको मूल कारण भनेको कडापन हो। जब ठिकसँग ब्लड सप्लाईहरू राम्रोसँग हुँदैन त जब हामीहरू ठिकसँग व्यायाम गर्दैनौँ या हामी धेरै उभिने, धेरै खुट्टा झुन्ड्याएर बस्ने यस्तो प्रक्रियाको कारणले गर्दाखेरिमा हामीहरूको त्यो पिँडौलाको भाग, पिँडौलाको हिस्सा नराम्रोसँग त्यहाँ कडापन कक्रक्क परेर जकर्किएको अवस्था देखिन्छ। त्यस्तो अवस्थामा अब त्यहाँ पिँडौला फर्किने समस्या देखिन्छ। र जब त्यहाँ कडापन हुन्छ, कडापन हुने ठाउँमा र भएको ठाउँमा त्यसले के सङ्केत दिन्छ भने त्यहाँ ठिकसँग ब्लड सप्लाई र अक्सिजन सप्लाई भइरहेको छैन भन्ने कुरा त्यस्तो सङ्केत दिने गर्दछ। र त्यस्तो अवस्थामा त्यहाँ रस रसायनहरू पनि, उसलाई चाहिने धातुहरू, रस रसायनहरू पनि पर्याप्त मात्रामा पूर्ति नहुनुको कारणले त्यहाँका स्नायुहरू एकदम दुर्बल र कमजोर बनिदिन्छ। त्यस्तो अवस्थामा हामीहरूले यो क्षेत्रलाई हामीले अलिकति गतिशील गराउनु पर्ने हुन्छ। यसलाई हामीले गतिशील र क्रियाशील गराइदियौँ भने अब त्यहाँ जहाँ हामीहरूको रक्त सञ्चार भइरहेको छैन त्यहाँ हामीले रक्त सञ्चारहरू गराएर हामीले हरेक एक एक हाम्रा ती अङ्ग अङ्गहरूलाई राम्रोसँग लचिलो, नरम र मुलायम बनाउन सक्छौँ। जस्तो त्यसको लागि हामीले एउटा जुन चाहिँ पुतली आसन भनेर भनिन्छ, पुतली आसनको मालाहरू भनिन्छ। जस्तो कम्मरदेखि तल यी सबै एक एक जोड्नेहरूलाई, हाम्रो कुर्कुच्चाको, घुँडाको यो माथिको जोड्नेहरूलाई यसरी हामीले निकै चलाउनु पर्ने हुन्छ। यसरी जब यसरी हामी चलाउँछौँ, जति सकिन्छ यसलाई हामी चलाएको चलाइ गर्दै गयौँ भने अब हामीहरूको यहाँ भएका सम्पूर्ण जोड्ने लिगामेन्टहरू, कार्टिलेज अनि हाम्रा स्नायु मांसपेशीहरू, एक एक रक्तकणहरू, कोशिकाहरू यहाँ क्रियाशील हुने यसले अवसर दिन्छ यसले। अब यसमा हामीले अलिकति कपालभाती पनि जोड्न सक्छौँ। यसमा प्राणायाम जस्तो ध्वनिसहितको कपाल या बिना ध्वनिको। अब यसलाई ठिक यसको विपरीत मोड्ने हो, यो घुँडालाई ठिक विपरीत यसरी।
यो व्यायामले हामीहरूको कम्मरको समस्या, साइटिकाबाट हुने समस्या, घुँडाको समस्या, जो घुँडा खिनेदेखि लिएर घुँडा दुख्नेदेखि लिएर घुँडा ठिकसँग खुम्चाउन नसक्ने यस्ता यस्ता विभिन्न समस्याबाट सजिलोसँग हामीले समाधान पाउन सक्छौँ। र पिँडौला पनि हामीहरूको जब यसलाई हामीले यसरी गतिशील भएर चलाउँछौँ त सम्पूर्ण मसल स्नायुहरू हाम्रो नरम मुलायम बन्दै जान्छ, राम्रोसँग ब्लड सप्लाईहरू हुन थाल्छ त्यहाँ। यता घुँडा मोड्यो भने टाउको अर्कोतिर मोड्ने, यसरी घुँडाको ठिक विपरीत टाउकोलाई मोड्ने कोसिस गर्ने। यसरी चाहिँ मर्कट भन्ने बित्तिकै यो उठेर गर्ने, बसेर गर्ने मर्कट आसन हो। मर्कट भन्ने बित्तिकै बटार्नु भन्ने अर्थ बुझिन्छ। यसरी पुरा यता खुट्टा लग्यो भने अर्कोतिर पुरा टाउकोलाई मोडेर यसरी घाँटीलाई, मेरुदण्डलाई अनि सम्पूर्ण स्नायुहरूलाई, मांसपेशीहरूलाई यसरी हामीले दबाब दिनुपर्ने हुन्छ। यस्तै गरी अब हामीले यसरी यो खुट्टालाई, देब्रे खुट्टालाई जति सकिन्छ यसलाई भुइँमा लाने कोसिस गर्ने। यसले हाम्रो पिँडौलादेखि लिएर माथिको घुँडा, फिला, यो कम्मरसम्मको यी सबै जोड्नेदेखि स्नायु मांसपेशीहरूलाई निकै राम्रो चाहिँ यसले गतिशील, क्रियाशील, निष्क्रिय भएको ती एक एक अणु अणु कण कणलाई सचेत र सजगताको साथमा क्रियाशील गराउनमा सहयोग गर्दछ। र अनि त्यहाँ थर्काएर त्यहाँ भएको विकारहरूलाई निष्कासन गर्ने र निष्क्रिय भएकोलाई क्रियाशील गराउने असाध्यै राम्रो यसले काम गर्दछ। ठिक यसको विपरीत घोडालाई भुइँमा ल्याउने कोसिस गर्ने। यहाँ सकिन्छ भने लम वम रम यम हम ओम यसरी हामी मन्त्र पनि जोड्न सक्छौँ। या हामीले त्यस्तो चक्रको मन्त्र यदि आउँदैन भने हामी ओम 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 यसरी हामी ओम मन्त्र मात्रै भए पनि हामी यसलाई चाहिँ नि यो व्यायाममा, यो श्वास प्रश्वासमा हामीले जोडिदियौँ भने पिँडौला दुख्नु, पिँडौला थाक्नु, पिँडौला फर्किनु, पिँडौलामा हुने समस्या भनेको यो हाम्रो मनसँग पनि जोडिएको हुन्छ। यो जब हामी सोच्दा सोच्दै या तनावमा हुन्छौँ त हाम्रो पिँडौला नराम्रोसँग फतक्क गल्दछ, कसैले आएर मिचिदिए हुन्थ्यो, थिचिदिए हुन्थ्यो भन्ने लाग्दछ हामीलाई चाहिँ। त्यस्तो अवस्थामा हामीले त्यो मनलाई पनि हामीले एउटा ट्र्याकमा, एउटा त्यसलाई चाहिँ नि जुन स्वच्छन्द भएर दौडिरहेको त्यो मनलाई हामीले सचेततापूर्वक चलाउन सक्नुपर्छ। जस्तो हामीले अब लम वम रम यम हम ओम यसरी त्यो मन्त्रले मनलाई एकदमै एकदमै त्यो जो अनियन्त्रित भएर दौडेको हुन्छ त्यसलाई नियन्त्रित र संयमित गराउनमा असाध्यै राम्रो काम गर्दछ। यसरी अब यो हामीले अर्ध पुतली भन्छौँ, पुतली आसन भन्छौँ, पुतलीको पखेटा चला जस्तै हामीले चलाउनु पर्ने हुन्छ। यो यसरी हामी बसेर सुतेर, हामी कुर्सीमा बसेर पनि, खाटमा र सोफामा बसेर पनि यो चलाइराख्ने। यो हल्का खाएको अवस्थामा पनि खास फरक पर्दैन यो चाहिँ, किनकि यसले त्यो पेटमा खास दबाब बनाउँदैन। यसले प्रजनन हाम्रो अङ्गहरू, प्रजनन हार्मोन्सहरू, डिम्बाशय, गर्भाशय महिलाहरूको मूत्रथैलीहरू अनि पुरुषको प्रोस्टेट ग्ल्यान्ड, प्रजनन हार्मोन्स, किडनीको केही हिस्सालाई चाहिँ यसले, अनि यो जोड्ने असाध्यै राम्रो यसले चाहिँ नि स्नायुहरूलाई यसले गतिशील र क्रियाशील गराउनुमा असाध्यै राम्रो काम गर्दछ। यसलाई हामी जति सकिन्छ बढीभन्दा बढी जब हामी चाहिँ नि टिभी हेरिरहेका छौँ या हामी कुनै सिरियल या पिक्चर हेरिरहेका छौँ भने यसरी चलाइराख्ने।
गतिशील बनाइराख्ने। यसरी चाहिँ नियमित यसरी हामीले यो अभ्यास गर्दै गयौँ भने अब हामीको कुनै पनि खुट्टामा, पैतालामा, पिडौलामा, घोडामा आउने समस्याबाट हामी बच्न र बचाउन सक्छौँ हामीहरू। यो अर्ध पुतली भनिन्छ भने अब यसलाई दुईटै खुट्टालाई मोडेर जब हामी गर्छौँ यसलाई चाहिँ पुतली आसन भनिन्छ। यसलाई माथिसम्म ल्याउने कोसिस गर्ने यसरी। यस्तै गरी यसले अब हामीले यो पुरा यसरी तन्काउने, पुरा खुम्चाउने, ओम ओम, पुरा तन्काउने, खुम्चाउने, तन्काउने, खुम्चाउने, यसलाई पुरा तन्काउने अनि यो यहाँको स्नायुलाई पुरा तन्काउने। त्यो कपडा राखेको बाकस यस्तो गरेर यसरी यसरी जब यहाँको हामीहरूको स्नायुहरू यो कडा हुन्छ अनि हामीहरूको पिडौलाको समस्या हुने गरेको हुन्छ। घोप्टो पारेर त्यो माथि कपडा राखिदिए हुन्छ। अब यसरी हामीले यो यसलाई यसरी चारैतिर घुमाउन पनि सक्छौँ, यस्तो गरेर यसरी यसरी घुमाउन सक्छौँ। अब यसलाई हामीले यसरी भुइँमा यसरी बुढी औँठालाई कान्छी औँलालाई छुवाउन सक्छौँ। अब यसलाई यसरी यहाँ माथि राखेर यसरी चलाउन सक्छौँ। अलिक यता एउटा कुर्सी पनि भयो, कुर्सी पनि एउटा यसरी, अर्को फेरि फेरेर यसरी माथिको खुट्टाले तल खुट्टा अलिक थिच्नुपर्ने हुन्छ गरेर। अब यस्तै गरी अब दुईटै औँलाको बिचमा राखेर यसलाई यसरी भुइँमा लाने कोसिस गर्ने, यसरी यसरी। अर्को यसलाई हामीले सुतेर पनि गर्न सक्छौँ, यसरी बसेर पनि गर्न सक्छौँ। यसले हाम्रो यो पैतालादेखि लिएर पिडौलाको मांसपेशीहरूलाई एकदमै गतिशील गराएर लचिलो नरम बनाउनुमा असाध्यै राम्रो काम गर्दछ। यसरी यसरी जति सकिन्छ जति सकिन्छ यसलाई तन्काउने, खुम्चाउने, तन्काउने, खुम्चाउने, गोल गोल घुमाउने। यो प्रक्रिया हामीले नियमित गर्नुपर्ने हुन्छ। यो हामीले पिडौलाको लागि हामी जुन यो व्यायाम गर्छौँ यसबाट हामीले धेरै पैतालादेखि लिएर यो लिगामेन्ट हरेक चाहिँ हामीहरूको पैतालाको, घुँडाको, माथिको पनि हामीले जोड्नेहरूलाई राम्रो गतिशील र क्रियाशील गराएर हामी बलियो, दरिलो, बलियो बनाउन सक्छौँ हामीले। यसलाई जति सकिन्छ यसरी हामीले चलाउने, खेलाउने, खेलाउने। अब यो प्रक्रियाबाट हामीले त्यति दबाब दिन सक्दैनौँ। अब हामीले एउटा यस्तो किसिमको खुड्किलो बनाउँ, खुड्किलो, जो खुड्किलो चाहिँ हामीहरूको भर्याङ पनि हुनसक्छ, भर्याङमा पनि हामीले गर्न सक्छौँ। जसरी यो पैताला, यो यसरी पन्जाले मात्रै टेक्ने अनि यो यसलाई तन्काउने, यहाँको स्नायुलाई पुरा तन्कायो, यो घुँडा खुम्चायो, फेरि अर्को घुँडा खुम्चायो, अर्को खुट्टाको पैतालालाई पुरा तन्कायो, कुर्कुच्चोलाई तन्काइन्छ यसरी यसरी। यसलाई ढिकीच्याउ आसन पनि भनिन्छ। यसलाई चाहिँ ढिकी कुटे जस्तै यसरी यसरी जति सकिन्छ यो पछाडिको स्नायुलाई एकदमै टाइट बनाएर कस्नुपर्ने हुन्छ। यस्तो गरेर पुरा पुरा जति सकिन्छ यसलाई हामीले नियमित यस्तो बाकस भए बाकस, यदि बाकस नभएमा हामी कुनै पनि भर्याङ भयो जस्तो कुनै खुड्किलोमा यस्तो हामीले अभ्यास गर्न सक्छौँ। यसरी हामी बसेर जब गर्छौँ त्यसरी बसेर गर्दाखेरि त्यति बढी दबाब हुँदैन।
अब यहाँ चाहिँ हामी पुरै शरीरको भारले त्यसलाई जब थिचिन्छ त्यो यसले एकदम राम्रोसँग यसलाई तन्काउन सक्छ। यसरी कसैको कुर्कुच्चामा निकै नराम्रोसँग पीडा सहन पर्ने भइरहेको हुन्छ, असाध्यै असाध्यै पीडा भइरहेको हुन्छ। कसैको जोड्नीमा, अब कसैको पिँडोलामा समस्या भइरहेको हुन्छ। जति सकिन्छ पिँडोलालाई तनक्क तन्काउने, यसरी तन्काउने, एउटा खुम्चाउने, एउटा तन्काउने, यसरी। यो मात्रै राम्रोसँग गऱ्यो भने नि यो कुर्कुच्चा र यो पिँडोलाको र पैतालाको समस्याबाट हामी मुक्त हुन सक्छौँ। त्यो गरेर यसरी यसलाई यसरी अलिक छिटो पनि गर्न सक्छौँ हामीले, यसरी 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 छिटो गर्दा पुरा नतन्किनु सक्छ। यस्तो गरेर यसरी यसरी जति सकिन्छ यसलाई तन्काउने कोसिस गर्ने। अब यसरी नै यसलाई हामीले अलिकति यसलाई जति सकिन्छ यसरी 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 अलि हल्का हल्का अलिकति अलिकति गर्दै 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 यसरी हामीले सुरु सुरुमा नभए यसरी सहारा लिन पनि सकिन्छ। यसो गरेर यसरी सहारा लिएर अगाडिको खुट्टालाई पुरा खुम्चाउने, पुरा खुम्चाउने, खुम्चाउने, खुम्चाउने जति सकिन्छ पछाडि तन्काउने, यस्तो गरेर यो घुँडाको लागि पनि अति नै उत्तम, अति नै। पछि हामीले यसरी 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 बिस्तारै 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 गर्दै यसरी बढाउँदै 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 लाने, बढाउँदै बढाउँदै पुरा यसरी लाने। अब घुँडामा अलिकति बढिने समस्या छ भने चाहिँ हामीले अलिक अग्लोमा गर्नुपर्ने हुन्छ, यस्तो अग्लोमा। यसरी हामीहरूले पिडौलाको समस्या, पैतला, घुँडामा हुने समस्याबाट बच्नु र बचाउन सक्छौँ। यसको केही अभ्यास गरौँ। यस्तै बिदा लिएर हामी फेरि पनि आउने नै छौँ। आजलाई बिदा हौँ। ओम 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 ओम।